माछापोखरी आइपुग्यो। अब हामी स्याफ्रुको लागि जान्छौँ है।
Yeah, all set to go.
झोला सोला बोकेर हामी तयार छौँ।
दुनियाँमा बस्दा गाडी थाहा पनि थिएन हामीलाई।
धुन्चे आइपुगेर हामी पर्मिट लियौँ लाङटाङको। यहाँबाट स्याफ्रुबेसी पुग्छौँ। 12:30 भइसकेको छ, अझै एक घन्टा लाग्ला। हामी स्याफ्रुबेसी आइपुग्यौँ, गाडीले हामीलाई यहीँ छोड्यो। अब यहाँभन्दा अगाडि चाहिँ हामी हिँड्नुपर्छ। सबैजना तयार भएर अब ब्याग बोकेर हिँड्दैछौँ। लगभग 2 बजिसक्यो। अब स्याफ्रुबेसी आएर अगाडि बढ्यो, हाम्रो यात्रा सुरु भयो। हामी भोटेकोशी खोला पुल तरेर अगाडि आयो। हामी स्याफ्रुबेसीबाट खानासाना खाएर अब माथि हिँड्दैछौँ। ड्याम आइपुग्यौँ। यो चाहिँ हाइड्रो पावरको ड्याम रहेछ। तर प्रब्लम त्यो ड्याम होइन कि, यहाँ टाढै छ त यो त। हामी अब दोमेन आइयो, ड्यामभन्दा माथि यो दोमेन भन्ने ठाउँ रहेछ। यहाँ पनि टी हाउसहरू चाहिँ छ, तर हामी यहाँ रोकिएनौँ। अब हामी अझै माथि जान्छौँ। थाकेर लखतरान परेनौ। पहिरो आइयो 1722 मिटर। अब ब्याम्बु पुग्ने हो 1975, सिधै 2082 to 1975। Bamboo आइयो, ब्याम्बु है, 1984 मिटर लेखेको छ यहाँ। त्यहाँ चाहिँ 1970 छ। जे होस् आइयो अलिअलि। ल गाइज, गुड मर्निङ। हामी सेकेन्ड डेको ट्रेक स्टार्ट गर्न लाग्छौँ। यो ब्याम्बु हो। हिजो हामी यहीँ बसेको थियौँ। अलिकति बसाइ चाहिँ अलि धेरै नै गाह्रो जस्तो भयो, मान्छे एकदम धेरै रहेछ। अब त्यही भएर बिहान 5:15 बजेको छ अहिले। अब चाहिँ हामी हिँड्यौँ। ओके, हामी आइपुग्यौँ रिम्चे। 2 घन्टा हिँड्यो ब्याम्बुबाट। यो चाहिँ शेर्पा गाउँ जाने रहेछ। अब हामी त लाङटाङ चाहिँ यता हो। रिम्चेबाट लगभग 20-25 मिनटमा हामी लामा होटेल आइपुग्यौँ। बाटो तेर्सो तेर्सो नै रहेछ, खासै गाह्रो पनि भएन।
ए, हामी आयौँ रिभर साइड।
बाटोभरि खच्चडै खच्चड, ट्रेकर्स नै ट्रेकर्स। हामी चाहिँ अब लगभग घोडा तबेला आइपुग्न आँट्यौँ। एउटा चोर रहेछ, यस्तो डेन्जर उकालो चढ्यो, चोरमा आइयो। आनन्द यहीँ सुत्दिउँ क्या हो, नजाउँ क्या हो, म त जान्न होला भन्नुपर्छ जस्तो छ अब। घोडा तबेला चाहिँ त्यहाँ हो। फाइनल्ली यहाँसम्म चाहिँ आयो है। घोडा तबेला हो, घोडा तबेला चाहिँ हो। रहेछ। अब यहाँ खाना खानु पऱ्यो। घोडा तबेलाबाट खाना खाएर अगाडि बढेको थियौँ। अब हामी यो।
म त माथि थाङसाप देखिरहेछ। भेजिटेसन चेन्ज भइरहेको देखिरहेको छु मैले त। यो हो थाङसाप। घोडा तबेलाबाट एक घन्टामा, एक घन्टा पनि लागेन है, 40 मिनटमा। के यो 3200 मिटरमा यहाँ पनि टन्नै रहेछ है बस्ने ठाउँ। अब डेन्जर लागिरहेछ। अब यहाँबाट अझै एक घन्टा हिँडेपछि हामी लाङटाङ भिलेज पुग्छौँ होइन त।
Yes.
Wind energy नेपालको यो सबै हावा लाग्ने ठाउँमा यति राख्ने भने त है राम्रो इलेक्ट्रिसिटी जेनेरेट हुन्थ्यो त। यस्तो छ थाङसापबाट अगाडि लगाएपछि। पारे लाङटाङ भिलेज देखिरहेको छ। कति भयो अरे हामी हिँडेको त्यहाँबाट, घोडा तबेलाबाट? 12:40मा हिँडेको थियौँ।
12:40, 15 भयो।
3 भयो। यो लाङटाङ भिलेज आएन, च्याङ्की भन्ने ठाउँमा आइयो है। करिब 2, 2.5 घन्टा हिँडेपछि घोडा तबेलाबाट आइयो कहाँ भन्दा लाङटाङ गुम्बा। अझै लाङटाङ भिलेज आइया छैन। 3400 मिटरमा चाहिँ आइयो। यो माथि चाहिँ एउटा लेक थियो रे, लेक भूकम्पले गर्दाखेरि फुट्यो। सर्लक्कै यहाँ भएको लाङटाङ भिलेजै बगाइदिएछ तल, पुरै ल्यान्डस्लाइड एरिया छ। अहिलेको नयाँ लाङटाङ चाहिँ अलिकति साइडमा लगेर नयाँ घरहरू बनेको रहेछ। घोडा तबेलाबाट 3 घन्टा हिँडेपछि हामी आइपुग्यौँ लाङटाङ भिलेज। थाक्यो, नराम्रो थाक्यो। 3:30 भयो। अब चाहिँ के गर्ने थाहा छैन। आधी घन्टा लाङटाङबाट हिँडेपछि आइयो यस्तो ठाउँ। ठाउँको नाम हो मुन्डु। भ्यू त खुल्न थाल्यो त। मुन्डुबाट लगभग 15 मिनटपछि चाहिँ सिन्दुङ आउँदो रहेछ। यहाँबाट लगभग 1.5 घन्टा लाग्छ होला हामीलाई क्यान्जिन गुम्पा पुग्न। हिमाल पनि ट्याक्क खुलिरहेछ खुल्न त। अवस्था यस्तो छ, दुम्म 6:15 भयो। आइयो क्यान्जिन गोम्पा। लाङटाङबाट ढ्याङ्गै 3 घन्टामा क्यान्जिन गोम्पा आइयो। यो हामी बसेको क्यान्जिन गोम्पा होटेल। नमस्ते होइन, होटेल नमस्ते। ब्रेकफास्ट गर्दैछौँ। बिहानको 6:30 जस्तो बज्यो। एन्ड लुक, बाहिर चाहिँ पुरै टिर्लिक्क। बिहानको 6:45 बज्यो। हामी चाहिँ लाग्यौँ क्यान्जिन री पिक हान्नलाई। This is Kyanjin Gompa. घामको किरण हिमालहरूमा पर्यो अब टिर्लिक्क। आइयो ऊ त्यहाँबाट त्यो क्यान्जिन गोम्पा हो। यताबाट यो ग्लेसियरको पानी जम्मा भएर चाहिँ एउटा हाइड्रो पावर चलिरहेछ। लाङटाङ यति छेकियो। यहाँ हो क्यान्जिन री 1। ऊ हिँडिन त। ऐ छोडिदिएको ल। क्यान्जिन री पिक 1 आइयो। लाङटाङ ठिङ्ग उभिएको छ। त किमसोङ भन्ने हिमाल रहेछ।
पिक टू चाहिँ त्यहाँ हो।
मेरो नेपाली हो, हावासँग गाउने कहानी हो।
हिमालको
चिसो सासभित्र मुटुभरि माया पुरानो हो।
यता के उता पुरै 360 हिमाल देखिरहेको।
मेरो नेपाली हो।
तेन्जिन गोम्पामा हामी यो नमस्ते भन्ने होटलमा बस्यौँ। अब चाहिँ निस्किन लाग्यौँ। हिउँ चाहिँ पग्लेको छैन अझै। अब लगभग 12 बज्न बन्न आँटेको छ। अब हामी 12 नबज्दै नै निस्किने भयो। मौसम चाहिँ सही छ। 1.5 घन्टामा चाहिँ हामी मुन्डु झऱ्यौँ। झऱ्यौँ है, त्यसै त्यसै बाटो है। यहाँबाट अब लाङटाङतिर जान्छौँ। तेन्जिन गुम्पाबाट 2 घन्टामा लाङटाङ आइयो। त्यो पारी देखिएको चाहिँ थाङसाप भन्ने ठाउँ हो। नजिकै देखिन्छ तर बिलिभ मी 2 घन्टा लाग्छ। तल घोडा तबेला छ, अझै 1 घन्टा लाग्छ त्यहाँ पुग्दा। यहीँ लाङटाङबाट लगभग आधी घन्टामा चाहिँ गुम्बा भिलेज आइयो। अब थाङसाप पुगिन्छ होला एकछिनमा। लाङटाङबाट 1.25 घन्टा झ्याउ लाग्दो हिँडेपछि आइयो यो थाङसाप। जाँदाखेरि 2 घन्टा लाग्थ्यो, आउँदाखेरि नै 1.25 घन्टा लाग्यो। यो थाङसाप यहाँ हामीले लन्च गऱ्यौँ, 3:40 भयो। अब चाहिँ हिँड्यौँ हामी, अब कहाँसम्म पुगिन्छ हेरौँ। टुकुर टुकुर झर्छौँ अब। यो हो घोडा तबेला। घोडा चाहिँ छैन, तबेला पनि छैन, तर ठाउँ चाहिँ घोडा तबेला हो। ए घोडा रहेछ त, तबेला नि होला नि त्यसो भए। हामी चाहिँ आधी घन्टामा माथि थाङसापबाट आइहाल्यो। अझै त घाम लागिरहेछन्, अझै झर्छौँ हामी अब, होइन? घोडा तबेलाबाट जुङ्का दुई ओह्रालो झरेर लगभग 1 घन्टै लाग्दो रहेछ। रिभर साइड आइपुग्यो, 5 बज्यो। अब लामा होटलसम्म पुग्दिउँ जस्तो लागिरहेछ। उज्यालो पनि छ, गइन्छ होला। Good morning from Lama Hotel. यो टिबेट गेस्ट हाउसमा बस्यौँ। हिजो राति लगभग 6:15, 6:30 बजीतिर आएको थियौँ। पुरै अँध्यारो, नेटवर्क पनि छैन केही पनि। ल अब चाहिँ बिहान 6:15 भएको छ। हामी अझै तल झर्दैछौँ, तल गएर भेटौँ ल। यो है रिम्चे, लगभग 20 मिनट हिँडेपछि आउँदो रहेछ लामा होटलबाट। यो रिम्चेबाट शेर्पा गाउँ जाने बाटो छुट्टिन्छ र हामी ब्याम्बोतिर झर्ने चाहिँ यता छुट्छ। यो ठाउँको नाम चाहिँ ब्याम्बु हो, तर वरिपरि उत्तिसै उत्तिस छन्। हामी चाहिँ 1 घन्टा 15 मिनट लाग्यो रिम्चेबाट यहाँ आउन। जाँदाखेरि 2 घन्टा लाग्थ्यो, झर्दा नि टन्नै टाइम लाग्ने रहेछ। हामी यो जाँदाखेरि चाहिँ यो छाप्रोमा सुत्यौँ एक रात। यस सुत्यो, निद्रा लाग्यो होइन असु? चढ्नभन्दा झर्न गाह्रो भने यही हो। जाँदाखेरि बरु 1 घन्टामा चढिरहेको थियो, आउँदाखेरि पनि लगभग लगभग 50 मिनट लाग्यो। ब्याम्बुबाट पहिरो झरियो। अब यहाँबाट अझै तल झरेपछि बल्ल बाटो छुट्टिन्छ। पहिरोबाट लगभग 10 मिनट तल झरेपछि यस्तो ठाउँ आउँछ। त हामी लाङटाङबाट आयौँ यो बाटो। अब हामी जाने ठुलो स्याब्रु उकालो, स्याफ्रुबेसी ओह्रालो। पहिरोबाट ठुलो स्याब्रु जाने बाटोमा छौँ। ट्रेल एकदम राम्रो छ, वरिपरि गुराँस मस्त फुलिरहेछन्, बिचमा बाटो छ, मान्छे चाहिँ खासै कोही छैनन्, हामी मात्रै छौँ। तल त्यो यताको बाटो लगाएपछि लगभग 45 मिनट हिँडेपछि ठाडो उकालो हिँडेपछि चाहिँ उजाङ डाँडा भन्नेमा आइन्छ। यहाँबाट बुवाले पसल गर्नुभएको छ। पसलमा केही चिसो सिसो खाएर हामी चाहिँ अब गुराँसै गुराँसवाला जङ्गलमा हिँड्यौँ। अझै 1-1.5 घन्टा लाग्छ होला ठुलो स्याब्रु पुग्न चाहिँ। लाङटाङबाट छोडेर गोसाइकुण्ड ठुलो स्याब्रु आउने ट्रेल चाहिँ यस्तो छ। यसै कोही मान्छे हिँड्दो रहन्छ, एकदम सुनसानै छ। जङ्गली जनावरहरू मात्रै छ, भेडुहरू, बाँदर। ठुलो स्याब्रु जाने बाटोमा ट्रेल चाहिँ दामी रहेछ, उकालो भएर मात्रै हो। र गुराँसहरू फुलेको छ, मजा लाग्दछ जे होस्। पहिरोबाट ठुलो स्याब्रु आउने बाटोमा लगभग 1 घन्टा हिँडेपछि यस्तो पुल आइन्छ। अग्लो झोलुङ्गे पुल रहेछ। यो पुल तरेपछि फेरि अझै उकालो निस्किनुपर्छ। त्यहाँ छ गाउँ, त्यहाँ पुग्ने हो। पुल कटेपछि कस्तो मिठो चौतारी आउँछ, तर यहाँबाट फेरि लेफ्ट टर्न गरेर तल झर्नुपर्छ है ठुलो स्याब्रु जानलाई। तल तल झरेर फेरि निस्किने हो। लाङटाङ ट्रेलको त्यो पहिरो हो, त्यहाँबाट छुट्टिएपछि लगभग 2 घन्टामा गाउँमा आइयो। लन्च ब्रेक लिनु पर्ला। ल हस्। ल हस्। ठुलो स्याब्रुबाट आधी घन्टा हिँडेपछि दुईवटा बाटो छुट्टिन्छ। एउटा सिनगोम्पा जान्छ, यताबाट चन्दनबारीतिर जाने हो, अर्को चाहिँ चोलाङपाटी जान्छ। हामी चाहिँ लेफ्ट लिनु पऱ्यो है। स्याब्रुबाट अलि माथि नै 1 घन्टा निस्केपछि फेरि यस्तो छ। उता मोटर बाटो देखेर फेरि गइहाल्ला है, यता जान पनि भएन। फेरि यहाँ चोलाङपाटी स्वाट्टै जाउँ अब। हामी ठुलो स्याब्रुदेखि चोलाङपाटी जाने बाटोमै छौँ। साथीहरू पनि भेटाउनु भयो। बोम्बा बोम्बा ठुलो स्याफ्रु। बाटो चाहिँ यस्तो छ, चोलाङपाटी निस्किने उकालो न उकालो। ठुलो स्याफ्रुबाट 2 घन्टा 15 मिनट जस्तो हिँड्यो। गुराँसवाला जङ्गलमा आएछौँ। गुराँस चाहिँ लगभग इन्ड सिजनमै परेछ, तर अझै पनि छन्। यस लाली गुराँस, सेतो गुराँस, हल्का पिङ्कवाला गुराँस सबै छ। ठुलो स्याब्रुबाट लगभग 3 घन्टा हिँड्यो। खर्क भन्ने गाउँ पनि भेट्यो। अब गाउँ सक्यो। घन्टा। नुनखर्कबाट चोलेनपाटी जाने बाटोमा चढ्दैछौँ। चिप्लो नै रहेछ त। चोलेनपाटी अझै पुगेन। अब आउँछ, अब आउँछ भनौँ। चोलाङपाटी यस्तो आयो लास्टमा हिउँ। अझ लौरी विनायक पुग्ने भने मजाक।
One eternity later.
घन्टा ठुलो स्याब्रुबाट हिँडेर हामी चाहिँ आइपुग्यौँ चोलाङपाटी। हामी चाहिँ होटल टिबेट माउन्टेन भ्यू चोलाङपाटीमा बस्छौँ। दुईवटा मात्रै होटल रहेछ, अल्टरनेट डे गरिरहनु भएको रहेछ उहाँहरूले। यो हो चोलाङपाटी। हामी चाहिँ यताबाट आयौँ ठुलो स्याब्रुबाट। त्यस आउने बाटो चाहिँ यताबाट आउँदो रहेछ, अनि यहाँ आएर मिक्स हुँदो रहेछ चाहिँ चोलाङपाटी। भोलि अब त्यो हिमालको फेदमा 5 बजेको छ। चाहिँ हामी चोलाङपाटीबाट गोसाइकुण्डको लागि निस्किसकेको छौँ। हेरौँ कति बेला पुगिन्छ। हिउँ गरेर पुरै सेतो चिसो सबै भएको छ। यहाँ लौरी विनायकको उकालो निस्किरहेछौँ।
गयो मान्छे पनि आउँछ यहाँ। लौरीबिना यहाँ तलबाट लगभग एक घन्टा हिँड्यौँ, एक घन्टा हिँडेपछि आयौँ। पुरै माउन्टेनको रेन्ज चाहिँ राम्रो देखिएको छ। लौरीबिनाबाट गोसाइकुण्ड जाँदैछौँ हामी। दामी छ हिउँ, चिसो उत्पात। उफ। चरणपातीबाट एक घन्टा हिँडेपछि बुद्ध मन्दिर आइयो। बुद्ध मन्दिर 4165। गएर 3 घन्टा हिँडेपछि आइयो, कहाँ आइयो भन्दाखेरि सरस्वती कुण्ड आइयो, not Gosaikunda.
Bhairav Kund त्यहाँ छ।
This is Bhairav Kunda now. Here we are, Gosaikunda, 4380. Gosaikunda अनि यता भैरव कुण्ड। यो गोसाइकुण्डदेखि अब चाहिँ हामी माथितिर सूर्यकुण्ड लाग्दैछौँ। अब 1.5 घन्टा लाग्छ भन्छन्। गोसाइकुण्डबाट हिँडेर एक घन्टा हिँड्यो, एउटा कुण्ड आयो, सूर्यकुण्ड होला भनेको त यो त होइन भन्छन् त हौ। माथि पनि बाटो छ। सूर्यकुण्ड अनि लौरीबिना पासको लागि हिँडिरहेको छौँ। बाटो त यस्तो छ त हौ। सूर्यकुण्ड जाने बाटोमा अब सूर्यकुण्ड आउँदाखेरि यस्तो देखियो। यो हो गणेश कुण्ड, पुरै फ्रोजन छ, पानी चाहिँ देखिँदैन। फ्रोजन कुण्ड, गणेश कुण्ड। यो हो सूर्यकुण्ड। ओ, it's totally frozen. कठिन यात्रा गरेर यहाँसम्म आइपुग्यो। त्यो लौरीबिना पास छ। सूर्यकुण्ड पुरै फ्रोजन छ। अनि लगभग हामी पनि फ्रोजन नै छौँ नि त।
सूर्यकुण्ड पास।
असुर डेभिड र मैले सूर्यकुण्ड पास पास गर्यो। ओ अगाडि देखिरहेको लौरी विनायक पास र यहाँ हामी आइयो सूर्यकुण्ड पास। अल्टिच्युड कति हो रे? 4650। हामी गोसाइकुण्डबाट लगभग 1 घन्टा 45 मिनटमा यहाँ आइपुग्यौँ हो।
डेभिडे हामीले जल आइसको रूपमा जल लियौँ।
यो लौरी विनायक 4:30 बजे गोसाइकुण्डबाट हिँडेको 6 बजे यहाँ आइयो। घाम अस्ताइरहेछ, अझै तल त झर्छौँ होला, हेरौँ। यो चोलाङपाटी लगभग 40 मिनटै लाग्यो लौरी विनायकबाट, 6:40 भयो। अब के गर्ने थाहा छैन, झर्ने हो कि रात त पऱ्यो।
The next morning.
Happy New Year, Happy New Year 2083 from Cholangpati. Gosaikunda ट्रेकको हाम्रो लास्ट दिन। न्यु इयर यहाँबाट सुरु भयो, नयाँ सूर्यको सुरुवात, नयाँ आशाका किरणहरूसहित। Happy new year. हामी चोलाङपाटीबाट चन्दनबारी हिँड्दैछौँ। ठुलो ठुलो रुखहरूको बिचबाट बाटो गइरहेको रहेछ, एकदम राम्रो। घोडा पनि आयो। यस्तो घोडा, गधा, खच्चडहरू आउँदाखेरि चाहिँ जहिले पनि उपल्लो साइडमा आफूले साइड दिनुपर्छ। चन्दनबारी हामी चोलाङपाटीबाट लगभग 1 घन्टा जति हिँड्यौँ, तेर्सो तेर्सो ओह्रालो ओह्रालो बाटो चन्दनबारी आइयो। राम्रो गाउँ रहेछ, गुराँस पनि मिठो फुलेको छ। चाहिँ चन्दनबारी नै हो, सिनगोम्पा पनि भन्दो रहेछन्। अब यहाँबाट तल झर्दैछ। अब झन् चाहिँ डिम्सा, यो डिम्सा चन्दनबारीबाट ठ्याक्कै आधी घन्टामा डिम्सा झरियो। हामी आइपुग्यौँ देउराली, लगभग 10:30 हुन आँट्यो। 2.5 आवर्समा चोलाङपाटीबाट देउराली आइपुग्यो। अनि टी सपहरू चाहिँ राम्रै रहेछन् जस्तो छ। खेन्दी खेन्दी आइयो, खेन्दी। चोलाङपाटीबाट 4 घन्टा हिँडेपछि बल्ल यो खोलामा आइपुग्यो। यो खोलामा एउटा वाटरफलतिर जाने ठाउँ रहेछ, सानसानो वाटरफल। यस नुहाउन चाहिँ राम्रै हुँदो रहेछ त्यहाँ। ओ हामी चाहिँ आइयो घट्टे खोला। 4 घन्टा हिँडेर यहाँसम्म चाहिँ आइपुग्यो। अझै 1 घन्टा जस्तो लाग्छ होला हौ धुन्चे पुग्न त, 12 बज्यो। यो घट्टे खोलासम्म चाहिँ बाइकहरू ल्याएर राख्ने सिस्टम चाहिँ रहेछ। गोसाइकुण्डको स्टार्टिङ पोइन्टमा चाहिँ आयो है। हजुर, हामी धुन्चे आइपुग्यो। 5 घन्टा चोलाङपाटीबाट हिँडेर धुन्चे आइयो। खोइ जनताहरू। ल हिँड्यो है धुन्चेबाट लाङटाङ गोसाइकुण्ड।
Thank you वाला board.
Okay, thank you.
Trek सक्यो।
एकैचोटि लाङटाङ गोसाइकुण्ड सकाइ। के हामी पुरै हिमालयन जीवनबाट सिधै सहरिया जीवनमा आइयो। माछा पोखरी आइपुग्यो।
9:18मा।
9 बजे राउन्डमा चाहिँ माछा पोखरी आइयो। 4 बजे चढेको थियो, 5 घन्टामै ल्यायो।